दर्शकबिन, बिपिन जोशि को अहिलेको 2-3 दिनबाट एकदम भाइरल भएको भिडियो हेर्नु होला, त्यसपछि थप कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला।
It's me, Bipin. ارفع تلفونك لفوق هيك. أيوه يلا. It's me, Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm.
हो दर्शकबिन, यति फैलायो कि भिडियो आउनुभन्दा पहिला उहाँहरूले एकदम सामाजिक सञ्जालमा ठुल्ठुला मिडियाले बिपिन जोशि को भिडियो बाहिरिँदैछ भनेर धेरै प्रचार प्रसार गरियो हैन। उनीहरूको एउटा भ्युजको लागि, एउटा पैसाको लागि त्यति सफल नगर्न मेरो आग्रह छ साथीहरूलाई, किनभने पुरानो भिडियो ल्याएर तपाईँहरूले एकदम भर्खरको भिडियो बिपिन जोशि को भिडियो भनेर त्यसरी सामाजिक सञ्जालमा हालिदिन यो गलत हो है। एउटा राम्रो काम गर्नुहोस् न साथीहरू, मिडिया चलाउँदै हुनुहुन्छ भने एउटा राम्रो काम गर्नुहोस्। हामी जस्तो सामाजिक सञ्जालमा थोरै भए पनि काम गरेर कसैलाई केही हुन्छ कि भनेर काम गर्ने मान्छेलाई पनि त्यति नलेज हुन्छ कि भनेपछि तपाईँहरूलाई त्यति ठुल्ठुला मिडिया चलाइसकेको मान्छेले त्यसरी भरम फैलाएर सामाजिक सञ्जालमा त्यसरी भिडियो हाल्न चाहिँ यो गलत हो है। यो साँचो नभएको कुरा हो दर्शकबिन, किनभने यो भिडियो पहिल्यैको भिडियो हो र उहाँको बहिनीले पनि भनेको अवस्था छ पहिलेको भिडियो भनेर, तर सामाजिक सञ्जालमा चाहिँ यसरी भाइरल बनायो कि यो भिडियोलाई सबैले सेयर गर्नु होला। यो भिडियो चाहिँ गलत हो, यो भिडियो पुरानो हो र धेरै आफ्नो आमा त्यो बहिनीहरूलाई कति पीडा छ, बहिनी र आमा तपाईँहरूलाई थाहै छ, इजरायलमा पुगेर त्यति आग्रह गरेर है, त्यति 3 वर्षबाट बन्द भएको एउटा बिपिन जोशि को बारेमा अमेरिका पुगेनन् कि इजरायल पुगेन कि त्यो बहिनी आमा गुहार माग्दै त्यति पीडा लिँदै हिँड्नु भएको छ। तपाईँहरूलाई चाहिँ मजाक लाग्छ, तपाईँहरूलाई चाहिँ बिपिन जोशीलाई अगाडि ल्याउँदै 2-3 महिनामा एउटा ल्याउँदै 2-3 महिना एउटा ल्याउँदै तपाईँहरूलाई चाहिँ मजाक लाग्छ होइन। अरे यार, एउटा राम्रो काम गर्न सक्नुहुन्न भने त्यो चिजहरूलाई चाहिँ अगाडि ल्याएर भरम नफैलाइदिन मेरो मिडियाको साथीहरूलाई चाहिँ मेरो आग्रह छ है। त्यसरी एउटा साँचो समाचार ल्याइदिनुहोस् त। देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि कति आशा गरेको चिजहरूलाई तपाईँहरूले एकदम भरम फैलाएर हो कि हो कि जस्तो बनाइदिएर धेरैलाई त्यो तपाईँहरूले गाली खाने जो बाटो बनाउनु भएको छ त्यो गलत हो। राम्रो गर्नुहोस् होइन, राम्रो गर्न सक्नुहुन्न भने त्यो चिज अगाडि नल्याइदिनुहोस् है। मेरो आग्रह छ तपाईँहरूलाई। त्यति त्यो पीडा बोक्दै हिँडेको त्यो भर्खरकै बहिनी त्यो आमा हेर्नुहोस् त, बुढी आमा कहाँ कहाँ पुग्दै छोराको लागि गुहार माग्दै हिँड्दाखेरिको अब दृश्य त हामीले हेरेछौँ, तपाईँहरूले हेर्नु भएको छ। तर यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले साथ नदिएर तपाईँहरूले यस्तो मजाक उडाउँदै हुनुहुन्छ कि बिचरा कति पीडामा होला ऊ भन्ने कुरा तपाईँहरूलाई अलिकति चासो पनि छैन होइन। मैले फेरि पनि यो अन्तरिम सरकारलाई के आग्रह गर्छु भन्दाखेरि, सुशीला कार्की के आग्रह गर्छु भन्दाखेरि, अहिले चाहिँ तपाईँहरूले मेन मेन अरूभन्दा मेन मेन यो तिनवटा चिज चाहिँ तपाईँहरूले गर्नु जरुरी छ है। यो बिपिन जोशीलाई ल्याउनलाई अनि निर्मला पन्तको त्यो हत्यारालाई ल्याउनलाई र रवि लामिछानेको केस अगाडि बढाउनलाई यो काम चाहिँ गर्न जरुरी छ। र अगाडि जो गर्दै हुनुहुन्छ त्यो जब नोक्सान भएको चिज यो बन्दै गर्छ, तर यो चिजहरूलाई चाहिँ तपाईँले अगाडि बढाउनु भयो भने चाहिँ पछि तपाईँको हाई हाई हुनेछ, नभने फेरि पनि त्यही पुरानो दलको पक्षमा लागेर केही गर्नु भएन भने त्यो जनताले त्यसको बदला चाहिँ अवश्य लिन्छ। अहिलेबाट विरोध गर्न लागेको छ गृहमन्त्री होइन ओम प्रकाश र सुशीला कार्की प्रधानमन्त्रीहरूको धेरै जसो ऊ आइसकेको छ होइन, विरोध आइसकेको छ, राजीनामा दिए भन्ने आइसकेको छ। र यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्नेछ अन्तरिम सरकारले। त्यही भएर भिडियो सबैसँग पुर्याइदिनु होला। र मेरो आग्रह अर्को के छ भने कुलमान घिसिङले र जगदीश होइन पत्रकार अहिले त मन्त्री हुनुभयो जगदीश सरले चाहिँ किनभने उहाँहरूले राम्रोसँग बुझेको रवि लामिछानेलाई, त्यो पनि सुशीला कार्कीलाई बेला बेलामा झकझक्याएर रवि लामिछानेको केस चाहिँ अगाडि बढाउनु पर्छ है, दोषी भए उसले कारवाही भोग्छन्, निर्दोष भए ऊ छोड्छ, तर यो चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भनेर चाहिँ अलिकति पहल गरिदिनु होला। महावीर पुन होइन यिनीहरूले चाहिँ त उहाँहरूले चाहिँ एकदम नजिकबाट चिने हो नि त रवि लामिछानेलाई। सो त्यही भएर कुलमान घिसिङलाई पनि मेरो आग्रह छ, तपाईँहरू बाहिर फिल्डमा हिँड्नुभन्दा त्यो सँगसँगै पनि तपाईँहरूले चाहिँ त्यही रवि लामिछानेको केसलाई चाहिँ अलिकति अगाडि बढाउनपट्टि चाहिँ लाग्नु होला। किनभने चुनावभन्दा पहिला जनताले रुचाएको नेता रवि लामिछाने र अलिकति अगाडि अलिकति अगाडि आइसक्नु भएको छ भने त्यो चिजलाई चाहिँ अलिकति अगाडि बढाइदिएर चुनावभन्दा अगाडि उहाँहरूलाई रिहा गर्नुभयो भने चाहिँ यो सरकारलाई चाहिँ धेरैजसो युवा पुस्ताले र धेरैजसो शुभचिन्तकहरूले सलाम ठोक्नेछ। होइन भने यो सरकार पनि त्यहाँ जाँदा बित्तिकै, कुर्सीमा जाँदा बित्तिकै उसले पनि रवि लामिछानेसँग डराएर चाहिँ केही गर्न सकेन भन्ने यो हुन्छ। सो त्यही भएर अलिकति ख्याल गरेर अगाडि बढ्न मेरो यो अन्तरिम सरकारलाई पनि आग्रह छ। दर्शकबिन, बिपिन जोशि को अहिलेको 2-3 दिनबाट एकदम भाइरल भएको भिडियो हेर्नु होला, त्यसपछि थप कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला। हो दर्शकबिन, यति फैलायो कि भिडियो आउनभन्दा पहिला उहाँहरूले एकदम सामाजिक सञ्जालमा ठुल्ठुला मिडियाले बिपिन जोशि को भिडियो बाहिरिँदैछ भनेर धेरै प्रचार प्रसार गरियो हैन। उनीहरूको एउटा भ्युजको लागि, एउटा पैसाको लागि त्यति सफल नगर्न मेरो आग्रह छ साथीहरूलाई, किनभने पुरानो भिडियो ल्याएर तपाईँहरूले एकदम भर्खरको भिडियो बिपिन जोशि को भिडियो भनेर त्यसरी सामाजिक सञ्जालमा हालिदिन यो गलत हो है। एउटा राम्रो काम गर्नुहोस् न साथीहरू, मिडिया चलाउँदै हुनुहुन्छ भने एउटा राम्रो काम गर्नुहोस्। हामी जस्तो सामाजिक सञ्जालमा थोरै भए पनि काम गरेर कसैलाई केही हुन्छ कि भनेर काम गर्ने मान्छेलाई पनि त्यति नलेज हुन्छ कि भनेपछि तपाईँहरूलाई त्यति ठुल्ठुला मिडिया चलाइसकेको मान्छेले त्यसरी भरम फैलाएर सामाजिक सञ्जालमा त्यसरी भिडियो हाल्न चाहिँ यो गलत हो है। यो साँचो नभएको कुरा हो दर्शकबिन, किनभने यो भिडियो पहिल्यैको भिडियो हो र उहाँको बहिनीले पनि भनेको अवस्था छ पहिलेको भिडियो भनेर, तर सामाजिक सञ्जालमा चाहिँ यसरी भाइरल बनायो कि यो भिडियोलाई सबैले सेयर गर्नु होला। यो भिडियो चाहिँ गलत हो, यो भिडियो पुरानो हो र धेरै आफ्नो आमा त्यो बहिनीहरूलाई कति पीडा छ, बहिनी र आमा तपाईँहरूलाई थाहै छ, इजरायलमा पुगेर त्यति आग्रह गरेर है, त्यति 3 वर्षबाट बन्द भएको एउटा बिपिन जोशि को बारेमा अमेरिका पुगेनन् कि इजरायल पुगेन कि त्यो बहिनी आमा गुहार माग्दै त्यति पीडा लिँदै हिँड्नु भएको छ। तपाईँहरूलाई चाहिँ मजाक लाग्छ, तपाईँहरूलाई चाहिँ बिपिन जोशीलाई अगाडि ल्याउँदै 2-3 महिनामा एउटा ल्याउँदै 2-3 महिना एउटा ल्याउँदै तपाईँहरूलाई चाहिँ मजाक लाग्छ होइन। अरे यार, एउटा राम्रो काम गर्न सक्नुहुन्न भने त्यो चिजहरूलाई चाहिँ अगाडि ल्याएर भरम नफैलाइदिन मेरो मिडियाको साथीहरूलाई चाहिँ मेरो आग्रह छ है। त्यसरी एउटा साँचो समाचार ल्याइदिनुहोस् त। देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि कति आशा गरेको चिजहरूलाई तपाईँहरूले एकदम भरम फैलाएर हो कि हो कि जस्तो बनाइदिएर धेरैलाई त्यो तपाईँहरूले गाली खाने जो बाटो बनाउनु भएको छ त्यो गलत हो। राम्रो गर्नुहोस् होइन, राम्रो गर्न सक्नुहुन्न भने त्यो चिज अगाडि नल्याइदिनुहोस् है। मेरो आग्रह छ तपाईँहरूलाई। त्यति त्यो पीडा बोक्दै हिँडेको त्यो भर्खरकै बहिनी त्यो आमा हेर्नुहोस् त, बुढी आमा कहाँ कहाँ पुग्दै छोराको लागि गुहार माग्दै हिँड्दाखेरिको अब दृश्य त हामीले हेरेछौँ, तपाईँहरूले हेर्नु भएको छ। तर यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले साथ नदिएर तपाईँहरूले यस्तो मजाक उडाउँदै हुनुहुन्छ कि बिचरा कति पीडामा होला ऊ भन्ने कुरा तपाईँहरूलाई अलिकति चासो पनि छैन होइन। मैले फेरि पनि यो अन्तरिम सरकारलाई के आग्रह गर्छु भन्दाखेरि, सुशीला कार्कीमा के आग्रह गर्छु भन्दाखेरि, अहिले चाहिँ तपाईँहरूले मेन मेन अरूभन्दा मेन मेन यो तिनवटा चिज चाहिँ तपाईँहरूले गर्नु जरुरी छ है। यो बिपिन जोशीलाई ल्याउनलाई अनि नम्रता निर्मला पन्तको त्यो हत्यारालाई ल्याउनलाई र रवि लामिछानेको केस अगाडि बढाउनलाई यो काम चाहिँ गर्न जरुरी छ। र अगाडि जो गर्दै हुनुहुन्छ त्यो जब नोक्सान भएको चिज यो बन्दै गर्छ, तर यो चिजहरूलाई चाहिँ तपाईँले अगाडि बढाउनु भयो भने चाहिँ पछि तपाईँको हाई हाई हुनेछ, नभने फेरि पनि त्यही पुरानो दलको पक्षमा लागेर केही गर्नु भएन भने त्यो जनताले त्यसको बदला चाहिँ अवश्य लिन्छ। अहिलेबाट विरोध गर्न लागेको छ गृहमन्त्री होइन ओम प्रकाश र सुशीला कार्की प्रधानमन्त्रीहरूको धेरै जसो ऊ आइसकेको छ होइन, विरोध आइसकेको छ, राजीनामा दिए भन्ने आइसकेको छ। र यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्नेछ अन्तरिम सरकारले। त्यही भएर भिडियो सबैसँग पुर्याइदिनु होला। र मेरो आग्रह अर्को के छ भने कुलमान घिसिङले र जगदीश होइन पत्रकार अहिले त मन्त्री हुनुभयो जगदीश सरले चाहिँ किनभने उहाँहरूले राम्रोसँग बुझेको रवि लामिछानेलाई, त्यो पनि सुशीला कार्कीलाई बेला बेलामा झकझक्याएर रवि लामिछानेको केस चाहिँ अगाडि बढाउनु पर्छ है, दोषी भए उसले कारवाही भोग्छन्, निर्दोष भए ऊ छोड्छ, तर यो चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भनेर चाहिँ अलिकति पहल गरिदिनु होला। महावीर पुन होइन, यिनीहरूले चाहिँ त उहाँहरूले चाहिँ एकदम नजिकबाट चिने हो नि त रवि लामिछानेलाई। सो त्यही भएर कुलमान घिसिङलाई पनि मेरो आग्रह छ, तपाईँहरू बाहिर फिल्डमा हिँड्नुभन्दा त्यो सँगसँगै पनि तपाईँहरूले चाहिँ त्यही रवि लामिछानेको केसलाई चाहिँ अलिकति अगाडि बढाउनपट्टि चाहिँ लाग्नु होला। किनभने चुनावभन्दा पहिला जनताले रुचाएको नेता रवि लामिछाने र अलिकति अगाडि आइसक्नु भएको छ भने त्यो चिजलाई चाहिँ अलिकति अगाडि बढाइदिएर चुनावभन्दा अगाडि उहाँहरूलाई रिहा गर्नुभयो भने चाहिँ यो सरकारलाई चाहिँ धेरैजसो युवा पुस्ताले र धेरैजसो शुभचिन्तकहरूले सलाम ठोक्नेछ। होइन भने यो सरकार पनि त्यहाँ जाँदा बित्तिकै, कुर्सीमा जाँदा बित्तिकै उसले पनि रवि लामिछानेसँग डराएर चाहिँ केही गर्न सकेन भन्ने यो हुन्छ। सो त्यही भएर अलिकति ख्याल गरेर अगाडि बढ्न मेरो यो अन्तरिम सरकारलाई पनि आग्रह छ।